Hello guys, welcome to my YouTube channel Umesh Vlog Star 1। र आउनुहोस् हाम्रो च्यानलमा। आज पनि म घरमा भर्खर आइपुगेको छु। अब को कसले के के गर्दैछ भन्ने कुरा, यी सम्पूर्ण कुरा जानकारी पाउनको लागि सर्वप्रथम त म जाँदैछु अर्को कोठामा है। र अर्को कोठामा गएर विशेष गरी अब छोरीलाई सोध्छु, छोरीले के गर्दैछन् र कल्पनाले के गर्दैछन्, यी सबै कुरा त जानकारी पाउनै पर्यो। र सबैभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई पनि फेरि अवश्य नै यहाँहरूले हेर्नुहुन्छ भन्ने आशा बोक्दै फेरि पनि यहाँहरूको माझमा म आइपुगेको छु उमेश भ्लग स्टार 1। आउनुहोस् जाउँ छाेरि ऐलिसाबाटमा है त। ल गाइज, अब चाहिँ यहाँ म टक्क छिर्दैछु कोठा छाेरि ऐलिसाको। यहाँ हेर्नुहोस् त, बिजोग छ छोरी चाहिँ, कान्छी छोरी चाहिँ अब राम्रै इन्जिनियरै पढ्ला जस्तो छ है त। ऐलिसा के गरिरहेको ऐलिसाले? के हो यो?
होमवर्क।
यो त पहिला पहिलाको आँखा हेर्ने झाँक्रीले हेरे जस्तो पो लाग्न थाल्यो त। के हो ऐलिसा यस्तो यो
होमवर्क।
हुमवर्क? के के को हुमवर्क हो यस्तो यो?
स्वास्थ्य शारीरिक।
स्वास्थ्य शारीरिक हो, डक्टरै बन्न लाग्छ मेरो छोरी, इन्जिनियर भनेको त डक्टरै बन्न। लगाइ अब छोरीले चाहिँ यहाँ के अरे यसको नाम,
त्यसको
यो होमवर्कको नाम
प्रोजेक्टर परियोजना कार्य पनि भन्छ।
ठ्याक्क भनिदिनु पऱ्यो क्या यहाँनिर हेरेर। हाम्रो अब जतिजना हाम्रो होइन, यहाँ त अलिकति बिजोगै छ है कोठा त, डेन्जर छ है गाइस। म पनि अब यहाँ बस्नु पऱ्यो। कोठाको यहाँ हालत चाहिँ बिजोग छ है। सबैजना दिनभरि काम गरेर एकदम थके लाग्यो होला है।
चाक चाहिँ नठेलौँ न,
कल्पना यहाँनिर यसरी सुतिरह, आशिष पनि यहाँ टक्क सुतिरह। अब कोठा चाहिँ फेरि यहाँहरूको कोठा चाहिँ यो होइन है, यो त छोरीको कोठा। फेरि छोरीले चाहिँ यहाँहरू चाहिँ आएर यहाँनिर आएर थके लागेको बेला भक्ल भक्ल सुतिरहेछ। ल गाइस, अब घरको पालो ट्याप त यस्तो खोल्नै पऱ्यो, अलिकति अनुहार अलिकति मेरो राम्रो पनि त कमसेकम देखाइदिनु पऱ्यो।
मकै छोडाउनु
यो टिभीको हालत यस्तो छ है, चलाएको छैन। हुन त पढ्ने बेलामा यसरी टिभी चलाएर टिभी मात्रै हेरेर कार्टुन मात्रै हेऱ्यो भने त एकदम डेन्जर हुन्छ। आशिषले चाहिँ धेरैभन्दा धेरै कार्टुन हेर्ने भएर यो टिभीलाई चाहिँ केही दिनको लागि अफ। यहाँ त पुरानो, सबभन्दा पुरानो, तपाईँहरूकोमा पनि यस्तो पुरानो टिभी छ होला कतिपयमा, कतिले चाहिँ कबाडीहरूले लगिसक्यो होलान् है।
छन त छ है।
र हाम्रोमा चाहिँ अब बेच्यो भने यसलाई पैसा आउँदैन, चल्न चाहिँ चल्छ। अब एकैचोटि यो एउटा त बन्द गरेर राख्नु परेको हुन्छ, अब यो पनि चलाउने त कुरा आएन, गाह्रो छ गाइस। ल आउनुहोस् अब ऐलिसाको विषयमा केही, ऐलिसालाई चाहिँ अब के गर्न लाग्यो भनेर चाहिँ प्रश्न त सोध्न पर्यो। र जतिजना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो हाम्रो भ्लगलाई चाहिँ अवश्य नै हाम्रो भ्लग एकचोटि हेरिसकेपछि लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। आउने दिनहरूमा कस्तो किसिमको भ्लग चाहिँ हाम्रो च्यानल मार्फत हाल्दा हुन्छ, यहाँहरूले नै सल्लाह सुझाव प्रतिक्रिया अवश्य नै जनाउनुहुनेछ भन्ने म आशा राख्दछु गाइज। र आउनुहोस् अब छाेरि ऐलिसाले चाहिँ यो खानेकुराहरू मकै है, यो मकै सिजन मकैको मकै सुकिसक्यो, अहिलेको पालि मकै पोलेर खान पनि त्यति गाह्रो छ, पाइएन। र ऐलिसाले यहाँ के गरिरहेछ, अब एकदम डिस्टर्ब जस्तै होला, यसमा डिस्टर्ब गरेको त होइन, त्यही विशेष अब घरमा के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरा यी सम्पूर्ण कुरा त जानकारी त अब हामीले पाउनै पर्यो।
हेर त
के हो त्यस्तो? ल है त, यहाँ हेर्दैछु म अब के के हो ऐलिसा त्यो। ल अब ठ्याक्क के लेखेको अब त्यहाँ त भन्न त पर्यो त।
यिनीहरू मकै, यो मकै अनि कोदो र दाल गहुँ अनि धान चाहिँ अहिले छैन, भोलि दिदीसँग माग्ने। अनि यो चाहिँ बोडी अनि चिउरा अनि चामल।
सबै कुरा है त। अनि यो जति पनि कुराहरू सरले कि मिसले यसरी होमवर्क दिनुभएको चाहिँ
मिसले
हो। ल अब यसो अब के गरौँ भने वास्तवमा अब यो हामीले हालेको भ्लग चाहिँ सरहरूले अवश्य नै हेरिरहनु भएको छ है, सरहरूले हेरिरहनु भएको छ, मलाई पनि थाहा छ। हाम्रो स्कुलको सर जुन अब स्कुल विशेष गरी पहिला सुरुमा हाम्रो ऐलिसाले पढ्ने स्कुलको नाम के हो अरे?
मुकुन्द माध्यमिक विद्यालय।
ल, मकुन्नेश्वरी माध्यमिक विद्यालय सरहरू हजुरहरूलाई पनि नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त म उमेश भ्लग स्टार 1 र साथसाथै यहाँहरूले पनि चिन्नुभएको छ, यहाँले हाम्रो सबै भिडियोहरू पनि हेर्नुभएको छ। र छोरी एलिसालाई चाहिँ आज यस्तो किसिमको होमवर्क चाहिँ सरले दिनुभएको कि मिसले दिनुभएको?
मिसले।
के नाम गरेको मिसले?
सीता घिमिरे।
सीता सीता घिमिरे मिस।
घिमिरे।
मिसलाई पनि नमस्कार छ। हाम्रो छोरीलाई चाहिँ राम्रो गरी पढाइदिनु होला, भविष्यमा चाहिँ एकदम राम्रो पढेर राम्रो अब जुन विषय लिएर पढेको छ, अब इन्जिनियरको विषय लिएर पढेको छ भने भविष्यमा चाहिँ राम्रो खालको इन्जिनियर, कहीँ गए पनि फ्लप नहुने, फेल नहुने, राम्रो इन्जिनियर बनेर पढाइदिनु होला छोरी एलिसालाई। र अब के आफूले चाहिँ कुन विषय लिएर पढ्दाखेरि राम्रो हुन्छ होइन, त्यो चाहिँ अब हामीले दुःख सुख गरी जसरी पनि पढाइएको छ, बिस्तारै बिस्तारै पढाइएको छ। र आउने दिनहरूमा अझै धेरै पढाउँला, धेरै विषयहरू चाहिँ लिएर पढाउँला, छोरीलाई चाहिँ राम्रो मान्छे बनाउँला भन्ने सोच विचार राखेरै हामीले चाहिँ जस्तो हुन्छ त्यस्तै हामीले गरिरहेका छौँ। र साथसाथै अब यहाँहरूको हातमा छ, हामीले त केही गर्ने होइन, होइन। जे होस् अब हामीले भनेको अब छोरीहरूलाई चाहिने आवश्यकताका कुराहरू, छोरीहरूलाई चाहिँ के कुराको असुविधा सुविधा असुविधा छ त्यो कुरालाई चाहिँ हामीले चाहिँ हेर्ने कुरा हो। र अब हामीले भन्ने नै यहाँहरूको हातमा राखिदिएका छौँ। यहाँहरूले चाहिँ राम्रो गरी पढाउने, राम्रो गरी होमवर्कहरूलाई चाहिँ एकदम राम्रो सिस्टमिक तरिकाले यसरी गर्ने यसरी गर्ने भनेर एकदम ज्ञानहरू दिनुहोस् भन्न पनि चाहन्छु। र साथसाथै अब आजको यो हाम्रो सीता घिमिरे मिस यहाँलाई पनि नमस्कार गरेँ मैले। फेरि अब मेरो चाहिँ नाम लिएन भुल्यो भनेर पनि ठान्नुभयो होला। यसको लागि हजुरलाई पनि केही विशेषता छोरी एलिसालाई र भविष्यमा धेरै पढ्ने सोच र धेरै राम्रो बन्ने मान्छे, राम्रो मान्छे बन्ने सोच विचार भएको छोरीलाई चाहिँ जे होस् यहाँहरूले ज्ञान बुद्धिले भरिदिनु होला। र अब एकचोटि म के भन्छु भने के यो मकै र अनि के के अरू कति थरी सामान छ यसमा, कति थरी चाहिँ खानेकुराहरूको अन्नहरू भनौँ न होइन, यसलाई राखेर बनाउनु पर्छ। यसमा चाहिँ
अब चारवटा।
चार थरी के के?
टन्नै दिएको छ नि, तर मैले चाहिँ चार कति छवटा मात्रै गरेँ।
छवटा मात्रै दिन चाहिँ कुन कुन दिएको छ? धेरै दिनुभएको छ।
धेरै त नै।
अब अर्को हप्ता पनि हुने होला फेरि होइन। ल हेर्नुहोस्, विशेष गरी हाम्रो च्यानल हेर्ने सम्पूर्ण अभिभावकज्यूलाई पनि म के भन्न चाहन्छु भने आफ्ना छोराछोरीहरूले चाहिँ कसरी पढ्दैछन्, के के गर्दैछन् होइन र भन्ने कुरा यहाँहरूले पनि अवश्य नै थाहा छ, जान्नुहुनेछ। र आफ्नो काम र पैसा कमाउनेको व्यस्ततामा नपरिकन आफ्नो छोराछोरीको केयरफुल अवश्य नै गर्नुहुन्छ भन्ने आशा राखेको छु, आशा राख्दछु। त्यसै गरी म पनि अब छोरीले आज चाहिँ जस्तो सुकै थकै लागे पनि चस्मा लाउनु पर्यो थोरै, अलिकति मेरो चाहिँ अक्षर हेर्नलाई चाहिँ अलिकति मलाई गाह्रो पर्छ क्या,
यो झन् धमिलो देखिन्छ।
त्यही भएर अलिक गाह्रो पर्छ यो चस्मा। विशेष गरी यो चस्मा लगायो भने चाहिँ अलिकति सजिलो हुन्छ। र जस्तो गरी अब आज म दिनभरि काम गरेँ, यहाँ सम्पूर्णलाई मेरो दैनिक त नभनौँ हप्तामा एउटा भ्लग चाहिँ आउने नै गरेको छ। र त्यसै सिलसिलामा अब घरमा आइपुगेको बेलामा छोरीहरूको अवस्था के छ, के गर्दै हुनुहुन्छ, के गरिरहनु भएको छ भन्ने कुरा कहिले छोरीसँग, कहिले छोरासँग, कहिले सानो छोरी ठुलो छोरीसँग होइन, यस्तै गरी लिने क्रममा आज चाहिँ मैले फेरि कान्छी छोरीलाई एलिसालाई विशेष गरी मकुनेश्वरी माध्यमिक होइन त
मकुन्डे होइन, मुकुन्डे। मुकुन्डे नै अरे। मुकुन्डे।
मुकुन्दे हो, श्री मकुनेश्वरी माध्यमिक श्री हुँदैन, हटाइसक्यो कि हुँदै हुँदैन।
श्री हुँदैन। पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ हुँदैन।
मैले पढ्ने बेलामा चाहिँ गाइज अब त्यो स्कुलमा मैले पढ्दाखेरि श्री मकुनेश्वरी माध्यमिक विद्यालय भनेर चाहिँ त्यो स्कुलको नाम थियो भने अब अहिले बिचबिचमा कति काटिने छाँटिने धेरै कुराहरू भयो होला। अब त्यो कुरा चाहिँ मलाई राम्रो गरी जानकारी नभएको हिसाबले अब छोरीहरूलाई नै सोध्नुपर्ने भयो कि अब होइन।
अब श्री मकुनेश्वरी, अब पहिला त हाम्रो सुरुमा त हाम्रो श्री मकुनेश्वरी प्राथमिक विद्यालय थियो, प्राथमिक 5 क्लास प्राथमिक थियो।
म प्राथमिक माध्यमिक कि प्राथमिक
पहिला चाहिँ 5 कक्षासम्म मात्रै पढाइन्थ्यो त्यहाँनिर, अर्कै स्कुल थियो। अब अहिले त्यही ठाउँमा फेरि नयाँ भवन बनेर श्री माध्यमिक श्री मकुनेश्वरी होइन, अहिले मकुनेश्वरी माध्यमिक विद्यालय बनेको छ होइन।
मुकुन्दे
र आउनु चाहिँ यथार्थ कुराहरू चाहिँ अब हामीले विशेष गरी कुनै दिन मौका चानस अवसर समय मिलेछ भने हाम्रो स्कुलको सरहरूसँग पनि गएर छोटो मिठो भ्लग बनाउँछु भन्ने सोच विचार गरिरहेको छु। अब सरहरूले पनि अब समय दिनुभएछ भने है, अब जबरजस्ती चाहिँ होइन। र अब आज त्यो कुरा छोडिदिउँ। अब छोरीले बनाउनु लागेको चाहिँ सीता घिमिरे मिसले दिनुभएको यो होमवर्क गरिरहेको छ। लगभग गाइज अब यो चाहिँ तयार भइसकेको त अलि छैन है। अब यसमा एउटा दुईवटा तिनवटा अनि चारवटा सामान, चारवटा चाहिँ अन्डाहरू हाल्न बाँकी नै छ है।
1 2
त्यसपछि अब यो भइसकेपछि छोरीले स्कुलमा बुझाउने होला। यो कुर्सी त कराउँदो रहेछ धेरै छ ल्याएर। गाइज अब यो कुर्सी चाहिँ मैले बनाइदिएको है छोरीको पढ्नको लागि आफैले। खै त घुमा सर्लक्क घुमाउ त, ठ्याक्कै त्यो बसी बसी घुमाउनु मिल्छ नि होइन।
कसरी बनाउनु आउँदैन।
ल बसी बसी, ल ल ठिक छ, एकदम राम्रो छ। ल यो चाहिँ रेडी हुँदैछ आजको चाहिँ हामी अब
यो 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 भोलि हाल्ने।
भोलि हाल्ने। ल गाइज आजको हामी सम्पूर्ण आजको यो छोरीको केही विशेषता, स्कुलबाट दिनुभएको होमवर्क अनि एउटा यो प्रोजेक्ट को विषयमा हामीले केही विशेषता भिडियोहरू चाहिँ तपाईँहरूको माझमा हामीले देखायौँ। र यसमा केही अलिकति रङ मिस्टेक होइन, टुटफुट केही भएको भए हामी क्षमा चाहन्छौँ। र केही विशेषता अब आउने दिनहरूमा योभन्दा अझै राम्रो भिडियोहरूलाई चाहिँ हामी हाल्छौँ। र पढाइको विषयमा होइन, भ्लग भनेको चाहिँ अब कहिले चाहिँ अब हामी घरको वातावरण के छ, कस्तो छ, के छ अवस्था भन्ने सम्पूर्ण विवरण, र कहिले चाहिँ हामी चाहिँ अब घरमा छोरीहरूको विषयमा, र कहिले प्राइभेट म आफ्नै विषयमा म बाटोमा हिँडिरहेको छु, म कहाँ जाँदैछु, के गर्दैछु भन्ने यस्तै यस्तै किसिमको भ्लगलाई चाहिँ हाम्रो च्यानल मार्फत आउने नै गर्छ। यहाँहरूले हेरिदिनु भएको छ र आउने दिनहरूमा अझै धेरै हेरिदिनु होला। धेरैजनाले अब टिकटकबाट हेर्दै हुनुहुन्छ भने गएर युट्युबमा पनि हेरिदिनु होला र युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई अवश्य नै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कतिजना हाम्रो प्यारा प्यारा भ्युजर मित्रहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अब चाहिँ अवश्य नै है त भन्दै आजको यो भिडियो म यहीँ नै राख्न चाहन्छु। सबैजनालाई बाई बाई। छोरीको कोठा फेरि छोरीले चाहिँ यहाँहरू चाहिँ आएर यहाँनिर आएर थके लागेको बेला भक्ल भक्ल सुतिरहेछ। लगायत अब घरको पालो यस्तै छ, ट्याप त यस्तो खोल्नै।